राष्ट्रिय सभाको आइतबार बसेको बैठकले चारवटा विधेयक पारित गरेको छ। बैठकले राष्ट्रिय सभामै उत्पत्ति भएको नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक पारित गर्दा यसअघि राष्ट्रिय सभाबाटै पारित भएर प्रतिनिधि सभामा पठाएका तीनवटा विधेयक पारित भएर फेरि राष्ट्रिय सभामा नै पठाएपछि पुनः पारित गरेको हो। भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक र विधायन सम्बन्धी विधेयक राष्ट्रिय सभा बैठकले पुनः पारित गरेको हो। यी विधेयक अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनका रूपमा कानुन बनेर लागू हुनेछन्। यसअघि 7 जना सांसदहरूले शून्य समयको सदुपयोग गर्दै आफ्ना भनाइ राखेका थिए। त्यसक्रममा सांसद नारायण दत्त मिश्रले मुलुकका विभिन्न ठाउँमा विभिन्न कारणले आगलागीका घटना बढ्न सक्ने उल्लेख गर्दै सम्बन्धित विषयमा पूर्व तयारीबारे सरकारको ध्यानाकर्षण गराए। सांसद भुवन बहादुर सुनारले खनजोत गर्दै आएका किसानलाई जग्गाको धनी बनाएर लाल पूर्जा दिनुपर्ने माग गरे। सांसद दुर्गा कुमारी गुरुङले मुगुको तामाखानी पुनः सञ्चालन गर्न माग गरेकी छन्।
2024 सालदेखि सरकारको आदेशमा उत्खनन कार्य गर्न रोक लगाइएकोमा पुनः वैज्ञानिक ढङ्गबाट अध्ययन अनुसन्धान गरी उक्त तामाखानी सञ्चालनका लागि अध्यक्षज्यू मार्फत नेपाल सरकारसँग माग गर्दछु।
सांसद नरबहादुर विष्टले सरकारले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सार्दा समग्र खेलाडीलाई अन्याय भएको बताएका छन्। 3 पटक मिति सारिसक्दा पनि अझै तोकिएकै समयमा प्रतियोगिता हुने कुनै ग्यारेन्टी नभएको भन्दै खेलकुद मन्त्रीको जवाफ माग गरेका छन्। सांसद मदन कुमारी शाहले भारतको उडिसा राज्यको केआईआईटीमा अध्ययनरत नेपाली छात्रको मृत्यु पश्चात नेपाल फर्किएका विद्यार्थीको अवस्थाबारे सरकारले संसदलाई जानकारी गराउनुपर्ने माग गरिन्।
दुईटा चाहिँ समितिमा आएर मन्त्रीले आफैले चैत्र 23 गते गर्ने प्रतिबद्धता उहाँले गर्नुभएको थियो, त्यो प्रतिबद्धतालाई उल्लङ्घन गर्नुभएको छ। र म विशेष गरेर सम्मान्य अध्यक्ष मार्फत म मन्त्रीलाई यो सदनमा आएर ज्येष्ठ 23 गते राष्ट्रिय खेलकुद कर्णालीमा हुन्छ कि हुँदैन त्यसको जवाबको माग गर्न चाहन्छु।
र नेपाल फर्किएका विद्यार्थीहरूको बारेमा सरकारसँग के जानकारी छ, उनीहरूको भविष्यको बारेमा सरकारले के योजना बनाइरहेको छ, सम्माननीय अध्यक्षज्यू मार्फत त्यसको जवाब चाहन्छु।
राष्ट्रिय सभा बैठकमा गृहमन्त्री रमेश लेखकले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। नो केबलकार समूहले उठाएका विषयप्रति सरकार गम्भीर भएको भन्दै मन्त्री लेखकले ताप्लेजुङको पाथीभरामा केबलकार निर्माणको विरोधमा उत्रिएकाहरूलाई वार्तामा आउन आह्वान गरे। उनले केबलकार निर्माणमा देखिएका समस्या वार्ता र छलफल मार्फत समाधान गर्न सरकार तयार रहेको जानकारी दिए। उनले कानुन विपरीतका अनुचित लेनदेन मिटर ब्याजमा संलग्नलाई प्रचलित कानुन बमोजिम कारबाही गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
आयोग गठन गरी कार्य गरिएको थियो। यस सम्बन्धमा आयोगमा दर्ता भएका मध्ये 5200 उजुरी फर्स्यौट सहित सहमति भइसकेको छ। साबिकको आयोगलाई तोकिएको समयावधि सकिएको हुनाले अर्को आयोग गठन गर्नका लागि प्रक्रिया अगाडि बढिसकेको छ। यसरी नै नेपाल प्रहरीका जिल्ला स्थित कार्यालयमा प्राप्त उजुरी छानबिन गरी टुङ्ग्याउने कार्य भइरहेको छ। यस्ता कार्यहरू कानुन अनुसार दण्डनीय भएकाले त्यस किसिमका कानुन विपरीतका क्रियाकलाप कोही कसैले पनि गरेमा प्रचलित कानुन बमोजिम कारवाही गरिने म प्रतिबद्धता व्यक्त गर्दछु।
यस्तै राष्ट्रिय सभाका विषयगत समितिमा रहेका सदस्यहरूको समिति हेरफेर गरिएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा रहेका कृष्णबहादुर रोकाएलाई विधान व्यवस्थापन समितिमा र विधान व्यवस्थापन समितिमा रहेका नारायण दत्त मिश्रलाई संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा हेरफेर गरिएको हो। यसैबीच पछिल्लो समय संघीय संसदका दुवै सदन क्यालेन्डर बनाएर बैठक बस्दै आएकोमा राष्ट्रिय सभाको बैठक भने क्यालेन्डर बिनै बस्न थालेको छ। आइतबार राष्ट्रिय सभाको बैठक क्यालेन्डर बिनै बसेको हो। दुवै सदनले फागुन 15 गतेसम्मको क्यालेन्डर बनाएका थिए। त्यस यताका लागि दुवै सदनले क्यालेन्डर बनाएका छैनन्। राष्ट्रिय सभाको अर्को बैठक यही फागुन 22 गतेका लागि राखिएको छ।